राष्ट्रिय सभाको बुधबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले चलचित्र विकास बोर्डलाई स्वायत्त र समावेशी संरचनासहित पुनर्संरचना गर्न जोड दिएका छन्। विधेयकलाई थप समावेशी, विज्ञ सम्मत र चलचित्र मैत्री बनाउनु पर्ने उनीहरूको सुझाव छ। बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गंगा कुमार बेलबासेले चलचित्र प्रदर्शन अनुमतिका लागि वर्गीकरण गर्ने केन्द्रीय समितिको संरचना चलचित्र क्षेत्रसँग सम्बन्धित दक्ष र प्रतिष्ठित व्यक्तिको नेतृत्वमा हुनुपर्नेमा जोड दिए। चलचित्र विकास बोर्डको पदाधिकारी सिफारिस समितिको सिफारिसको आधारमा गर्नुपर्ने उनको भनाइ छ।
विज्ञबाट चाहिँ यस्तो समिति बनाउनु पर्छ र यो जाँच समितिलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषय उठेको थियो। त्यो चाहिँ यति धेरै संशोधनकर्ताहरूको एउटा मत हुँदाहुँदै लेख्न नसकिएको एउटा नमिठो अनुभव जाँदा जाँदै राख्नु परेको एउटा दुःखद अवस्था छ भन्ने कुरा राख्छु। धन्यवाद।
नेकपाकै सांसद तारामान स्वारले प्रारम्भिक मस्यौदामा चलचित्र क्षेत्रलाई नियमन भन्दा पनि नियन्त्रण गर्न प्रावधानहरू बढिरहेको भन्दै सरकारवालाहरूबाट व्यापक असन्तुष्टि आएको दावी गरे। व्यापक असन्तुष्टिका बीच सरकारवालाहरूसँगको छलफलबाट विधेयकलाई समृद्ध बनाएर ल्याइएको उनको जिकिर छ। चलचित्र विकास बोर्डलाई स्वायत्त र समावेशी संरचना सहित पुनर्संरचना गर्ने, बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन गर्ने र त्यसमा चलचित्र क्षेत्रका विज्ञहरूको बहुमत सुनिश्चित गर्ने व्यवस्था गर्नुपर्नेमा उनको जोड छ।
यो विधेयकमा चलचित्र क्षेत्रलाई नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने प्रावधानहरू बढिरहेकाले सरोकारवालाहरूबीच व्यापक असन्तुष्टि रहेको अवस्थामा त्यसलाई सम्बोधन गर्दै निष्कर्षमा पुर्याउन समिति समक्ष निकै ठूलो चुनौती रहेको थियो। व्यापक छलफल चिन्तन मन्थनद्वारा समितिले यसलाई नियन्त्रणकारी भन्दा पनि नियमनकारी बनाउने र सकेसम्म बढी चलचित्र मैत्री बनाउने गरी परिमार्जन गरेको छ।
सरकारले चलचित्र क्षेत्रलाई समेत उद्योगको रूपमा स्थापित गर्ने उद्देश्यले विधेयक ल्याएको हो। राष्ट्रिय सभाको बुधबारको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गर्नुअघि विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित चलचित्र विधेयकमाथि छलफल भएको थियो। विधेयकमा 2026 सालमा बनेको चलचित्र ऐनलाई समय सापेक्ष परिमार्जन गरी सङ्घीय संरचना र नयाँ प्रविधि अनुरूप बनाउने उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।